नमस्ते सबैजनामा, म रणदीप राजलवट हिकभिजन नेपालबाट। म आज हजुरहरूको लागि चाहिँ एउटा टुल्सको बारेमा चाहिँ अपडेट लिएर आएको छु। सो एसएडिपी टुल चलाइरहनु भएको होला कम्प्युटरमा हिकभिजनको। आजको दिनमा अब एसएडिपी टुल रिटायर भइसकेको छ, अब त्यो नचलाउनु होला। त्यसको ठाउँमा चाहिँ हाई टुल्स डेलिभरी आएको छ। सो यो भिडियोमा चाहिँ आज म एउटा की अपडेटको बारेमा भन्छु। तपाईँले फर्मवेयरहरू हिकभिजनको कसरी अपग्रेड गरिरहनु भएको छ, आइदर तपाईँले हिक पार्टनर प्रोबाट फर्मवेयर डाउनलोड गरिरहनु भएको छ, डाउनलोड गरिसकेपछि तपाईँले पेनड्राइभमा राखेर कि अपडेट गरिरहनु भएको छ क्यामेराको, एनभिआरको होस् या डिभिआरको, अथवा आइपी लगइन गरेर चाहिँ वेब ब्राउजरबाट अपग्रेड गरिरहनु भएको छ। सो त्यहाँ चाहिँ तपाईँको अलिकति ह्यासल छ, डाउनलोड गर्नु पर्यो, कपी गर्नु पर्यो, अपग्रेड गर्नु पर्यो। तर यो टुल्स युज गरिसकेपछि चाहिँ एउटै नेटवर्कमा भएको डिभाइसहरू, हिकभिजनको डिभाइसहरूलाई तपाईँले एड गरेर, यो सफ्टवेयरमा एड गरेर तपाईँले ब्याचमै अपग्रेड गर्न सक्नुहुन्छ अथवा सिङ्गल सिङ्गल अपडेट गर्न सक्नुहुन्छ। यो एपमै देखाउँछ हजुरहरूको कसलाई चाहिँ अपडेट चाहिएको छ, कस कसको अपडेट आएको छ। तपाईँले एक क्लिकमै अपडेट क्लिक गरेर नै आफैले अपडेट टानेर चाहिँ डिभाइसहरूको चाहिँ अपग्रेड गरिदिन्छ। सो यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अपग्रेड गर्न, डिभाइसमा लेटेस्ट सफ्टवेयरहरू मेन्टेन गर्न धेरै नै सजिलो हुन्छ। त्यो कसरी गर्ने म अब अगाडि भिडियोमा देखाउन। सो अब हजुरहरूले हाई टुल्स डेलिभरी क्लिक गर्नुहोला। मैले हाई टुल्स डेलिभरी यहाँ खोलिसकेको छु। हजुरको इन्टरफेस यस्तो हुन्छ र यदि एउटै नेटवर्कमा हुनुहुन्छ भने त्यो नेटवर्कमा भएको जति पनि हिकभिजनका डिभाइसहरू छ यहाँ देखाइदिइरहेको हुन्छ है। सो यसरी। सो अब फर्मवेयर अपडेट गर्नको लागि चाहिँ तपाईँलाई ब्याचमा धेरै मल्टिपल डिभाइस एकैचोटि सेलेक्ट गरेर अपग्रेड गर्नु छ भने हजुरले सबै सेलेक्ट गर्नुहोला र एड टु डिभाइस गर्नुहोला। एड टु डिभाइस क्लिक गरिसकेपछि चाहिँ पासवर्ड यदि सबैको सेम छ, सबै डिभाइसहरूको सेम छ भने चाहिँ हजुरहरूको डिभाइस एड हुन्छ है। यदि पासवर्ड कुनैको अर्कै छ भने त्यो फेरि डिभाइसहरू एड हुँदैन। सो ओके गरिदिने। जस्तो एउटा डिभाइस चाहिँ अब कि पासवर्ड मिलेन कि अफलाइन रहेछ भनेर आयो, अरू सबै भयो, एउटा चाहिँ भएन भनेर देखायो। सो क्लोज गरिदिन्छु। अब हामी डिभाइस लिस्टमा जान्छौँ, किनकि हामीले डिभाइस एड गऱ्यौँ होइन, त्यसपछि मात्र फर्मवेयर अपडेटमा जान सकिन्छ क्या। सो डिभाइस एड गर्ने प्रोसेस हाम्रो भइसकेको छ। ल अब यहाँ हेरौँ, कुनै अफलाइन छ भने चाहिँ हामीले बरु रिमुभ गर्दा पनि हुन्छ। यहाँ सेकेन्ड पेजमा जाँदाखेरि चाहिँ जस्तै एउटा हाम्रो अफलाइन छ भने यसलाई हामीले लिस्टबाट हटाएकै राम्रो, किनकि यसले पछि डिस्टर्बेन्स पनि क्रिएट गर्न सक्छ। सबै डिभाइसहरू अनलाइन भइसकेको छ, किनकि सबै डिभाइसको पासवर्ड सेम थियो। सो अब हामीले ब्याचमा हामीलाई अब अपग्रेड गर्नु छ भने सिलेक्ट अल गर्छौँ म। त्यसपछि म मेन्टेनेन्समा जान्छु, यहाँ मेन्टेनेन्समा जाने। सो मेन्टेनेन्समा गएर फेरि म सिलेक्ट अल गर्छु र हामी अपग्रेडमा जान्छौँ। अपग्रेडमा गइसकेपछि यो नोटिस आउँछ, ओके गरिदिने। अपग्रेडमा गइसकेपछि चाहिँ यदि हजुरहरूलाई सिङ्गल सिङ्गल अपग्रेड गर्नु छ भने पनि त्यो पनि पाइयो, मल्टिपल एकैचोटि ब्याचमा गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न पाइयो। सो ब्याचमा गर्ने र सिङ्गल सिङ्गल गर्ने तरिका सेम सेम नै छ। म ब्याचमा गरेर देखाउँछु, मल्टिपल डिभाइस सेलेक्ट गरेर देखाउँछु। सो सबैलाई सेलेक्ट गर्छु म यहाँ र सबैलाई सेलेक्ट गरेपछि चेक फर अपग्रेडमा क्लिक गर्छु। सो यसले के गराउँछ भन्दाखेरि कुन डिभाइसको चाहिँ फर्मवेयर आएको छ, कुनको आएको छैन अपडेट, त्यो सबै चेक गर्छ यसले। चेक फर अपग्रेड गरिदिने। सो सकेसम्म सबै हाम्रो डिभाइसहरू चाहिँ लेटेस्ट भर्जनमै चलाएको राम्रो, यदि आएको छ भने कुनै लेटेस्ट फर्मवेयर। सो त्यो लेटेस्ट फर्मवेयर चलाउनुको फाइदा धेरै नै छ। जस्तो केही बगहरू छ, केही इस्युजहरू छ भने त्यो लेटेस्ट फर्मवेयरले सल्भ गरिरहेको हुन्छ। सो हेर्नु त यो डिभाइसको नो अपग्रेड, नो अपग्रेड, तर यो डिभाइसको अपग्रेड आएको रहेछ है। सो यसरी चेक भइरहेको छ हजुरहरूको। यो कति राम्रो कुरा भयो, हामीलाई सबै डिभाइसको सिङ्गल सिङ्गल तरिकाले चाहिँ चेक गरिरहनु परेन। यहाँबाट सबै तपाईँलाई जानकारी गराइदिनु भयो कुनको छ, कुनको अपग्रेड आएको छैन भनेर। सो अब हजुरको यहाँ हेर्नुहोस्, सर र वान बाई वान चेकिङ भइरहेको छ अहिले। हामीले केही बेर कुर्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ सेकेन्ड पेजमा पनि जान सक्छौँ, यसको पनि पालो आउँछ हामीले यहाँ। सो अहिले पेज वानको कामहरू भइरहेको छ, चेकिङ फर अपग्रेड भइरहेको छ यहाँ। सो हाम्रो upgrade check complete 20, ready for upgrade, 8वटा device चाहिँ अपग्रेड गर्न बाँकी रहेछ है यो पेजबाट चाहिँ। सो सेकेन्ड पेजमा गयो भने पनि हामी सेकेन्ड पेजको पनि चेक गर्न सक्छौँ। यहाँ सबै सेलेक्ट गरेर चेक फर अपग्रेड। अब यतातिरको अर्को पेजको पनि चेक हुन सुरु भइसकेको छ, ल हेर्नुहोस्। सो यसरी हजुरहरूले जब अब हजुरहरूले चाहिँ यो चेकिङ सकिसकेपछि चाहिँ अपग्रेडको प्रोसेस चाहिँ चालु गर्न सक्नुहुन्छ। सो अब यहाँ सकिने लागिसक्यो। सो यताबाट पनि हाम्रो 8वटा डिभाइसमा अपग्रेड गर्नुपर्ने रहेछ भनेर चाहिँ जानकारी आयो। अब हामी पेज वानमा जान्छौँ है। सो अब हजुरहरूले चाहिँ यो सबै सेलेक्ट गरेर अपग्रेड अनलाइन पनि गर्न सक्नुहुन्छ है। अब हजुरहरूले जस्तो म यहाँ देखाउँछु, अपग्रेड अनलाइन गरिसकेपछि चाहिँ अब हेर्नुहोस् त, हजुरहरूको यहाँ डिभाइसहरू वान बाई वान अपग्रेड हुन सुरु भइसकेको छ। ल हेर्नुहोस्, यसको पनि अपग्रेड हुन सुरु भयो, यसको पनि। अब जे जे छ आफै इन्टरनेटबाट अपग्रेड फर्मवेयर तानेर आफै अपडेट गरिरहेको छ। डाउनलोड गरेर अब म्यानुअली हामीले अपग्रेड गर्नु पर्दैन यदि यो टुल्स युज गरिरहनु भएको छ भने हजुरहरूले।
सो यसरी तपाईँले चाहिँ कम्प्लिट 100% भइसकेपछि चाहिँ हजुरको फर्मवेयर अपडेट भयो भनेर चाहिँ बुझ्नु होला। सो यसरी नै हजुरहरूले इजिली सिङ्गल या ब्याचमा यो डिभाइस, यो सफ्टवेयरबाट चाहिँ तपाईँले हिकभिजनका डिभाइसहरूलाई चाहिँ फर्मवेयर अपडेट गर्न सक्नुहुन्छ। Thank you so much.